सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ हसिना खानलाई सांसदको लागि सिफारिस सम्बन्धी प्रसङ्गबाट। जनता समाजवादी पार्टी जसपाबाट समानुपातिक सांसदका लागि हसिना खानको नाम सिफारिस भएको छ। बिहिबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले बाँकेकी 27 वर्षीय खानको नाम सिफारिस गरेको छ। समानुपातिक सांसद मन्जु शर्मा अन्सारीको निधन भएपछि रिक्त स्थान पूर्तिका लागि हसिनाको नाम सिफारिस भएको जसपाको प्रचार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता अनुरूप लगानी भित्र्याउन कानून संशोधनलाई प्राथमिकता दिएको बताउनु भएको छ। लगानी बोर्डको 57औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशको पूर्वाधार तथा सेवा क्षेत्रको स्वदेशी र विदेशी लगानी परिचालनका लागि कानून संशोधनलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह हुनुपर्नेमा जोड दिनुभयो। बोर्डले परम्परागत र सामान्य उपलब्धि दिने गरी कार्य गरेर नपुग्ने प्रश्न गर्दै प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष प्रचण्डले बदलिदो परिस्थितिमा व्यापक मात्रामा निजी लगानी परिचालन गर्नु पर्नेमा जोड दिनुभयो। देशभित्र सार्वजनिक निजी साझेदारीको वातावरण विकास गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले सबै निकायहरूले पीपीपी परियोजनालाई प्रभाव पार्न सक्ने बोर्डको निर्णयलाई ध्यान दिन निर्देशन दिनुभयो। उहाँले सार्वजनिक निजी साझेदारी परियोजनामा परिणाममा आधारित ढाँचामा कसरी काम गर्ने भन्ने विषयमा सरकारका अन्य निकाय तथा प्रदेश र स्थानीय तहलाई समेत विशेषज्ञता प्रदान गर्नुपर्ने बताउनुभयो। काउन्सलर सेवा विभागले आजबाट विदेशमा बसेका नेपालीहरूका गुनासा तथा समस्यालाई सम्बोधित दूतावास मार्फत दर्ता गराउन सक्ने गरी अनलाइन प्रणालीको शुभारम्भ गरेको छ। बिहिबार विभाग स्थित कार्यालयमा एक कार्यक्रमबीच गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत सहजै दर्ता गराउन सक्ने अनलाइन प्रणालीको शुभारम्भ गरेको हो। नयाँ मोड्युलको अनलाइन प्रणालीको शुभारम्भ गर्दै उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कन्सुलर सेवा अनलाइनबाटै लिन सक्ने कामको प्रचार प्रसार गर्न नसक्दा विभागमा धाइरहने समस्या रहेको भन्दै व्यापक प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले काउन्सुलर सेवा गाउँपालिका नगरपालिकाबाटै अनलाइन फारम भरेर लिन सकिने उल्लेख गर्नुभयो। उहाँले फारम भरेपछि विभागले तात्काल नै कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले आजबाट प्रारम्भ भएको नयाँ मोड्युलले सबै नियोगहरूमा तथा देशभित्र र बाहिर पनि सबैले कन्सुलर सेवा प्राप्त गर्न निम्ति अनलाइनबाटै सेवा लिन सक्ने व्यवस्था सुरु गरेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सरल र पारदर्शी ढङ्गले काउन्सुलर सेवा हरेकले प्राप्त गर्न सक्ने व्यवस्था अन्तर्गत नयाँ मोड्युल आजदेखि प्रारम्भ भएको बताउनुभयो। उहाँले आगामी एक हप्ताभित्रै मन्त्रालयले विदेशमा रहेको नेपाली श्रमिकहरू घाइते र मृत्यु भएको अवस्थामा उनीहरूको क्षतिपूर्ति सहितको माग दाबीका लागि दूतावास नै पुग्नुपर्ने समस्या घरबाटै गर्न सक्ने गरी व्यवस्था गर्न उहाँले बताउनुभयो। उहाँले समस्या समाधानका लागि घरबाटै फारम भरेर काम गर्न सक्ने व्यवस्था गर्न लागेको बताउनुभयो।
अनलाइन फर्म भरे पुग्छ र त्यसपछि तुरुन्तै त्यो चाहिँ हामी कार्यान्वयनको प्रक्रियामा जान्छौँ, विधिसम्म ढङ्गले जान्छौँ र कहाँ पुगेको छ काम भन्नेसम्म हेर्न पाइने व्यवस्था छ। यतिसम्म कि हामीले चाहिँ क्षतिपूर्ति रकमहरूको सन्दर्भमा समेत त्यो क्षतिपूर्ति रकमको प्रोसेस कहाँ पुगेको छ, पैसा यहाँ आइपुग्यो पुगेन, जिल्ला कार्यालयमा पुग्यो कि पुगेन, प्रशासन कार्यालयमा समेत हेर्न पाइन्छ, हैन? त्यस्तो समेत व्यवस्था हामीले लागू गरेका छौँ र आजदेखि यो नयाँ मोडल र सबै नियोगहरूमा हामीले देशभित्र र बाहिर पनि सबैले कन्सुलर सेवा प्राप्त गर्नका निम्ति यसरी अनलाइनबाट नै सेवा लिन सकिने व्यवस्था गरेका छौँ। र त्यसको निम्ति धेरै उनीहरूले केही झन्झटै बेहोर्नु पर्दैन। आफ्नो पासपोर्ट नम्बर थाहा हुन्छ, जन्ममिति थाहा हुन्छ। त्यो पासपोर्ट नम्बर र जन्ममिति मात्रै उहाँले त्यहाँ भरिसकेपछि सम्पूर्ण रूपले आफ्नो समस्या लेख्न पाइयो। समस्या लेखेको राजदूतावास आउनु परेन, राजदूतावासले व्यक्तिहरूलाई भेटिरहने झन्झटबाट मुक्त हुने भयो। राजदूतावासले तिम्रो समस्या के हो, तपाईँको समस्या भनेर चाहिँ त्यो समस्याको बारेमा हामीले के गर्यौँ भनेर त्यहाँ रिपोर्ट लेख्न पर्छ, होइन? त्यसपछि समाधान भयो भने त्यो पनि खबर दिनुपर्छ, त्यो थाहा पाउन पनि उहाँ आइरहनु पर्दैन, त्यसैबाट थाहा पाउन सकिन्छ। भनेपछि यसलाई अत्यन्तै सरल ढङ्गले, पारदर्शी ढङ्गले कन्सुलर सेवा हरेकले प्राप्त गर्न सक्ने व्यवस्था अन्तर्गत हामीले नयाँ मोडल आजदेखि प्रारम्भ गर्ने घोषणा गरेका छौँ। र यसबाट जे जति सुविधा सेवाग्राहीलाई हुन्छ, त्यसको बारेमा जानकारी यहाँहरू सबैले पनि पहिला पहिला जस्तै जसरी हामीलाई सहयोग गर्नुभएको छ, जनताको निम्ति गरेका कामहरूको प्रचार प्रसार गरेर यो सेवा यसरी प्रारम्भ भएको र कसरी सेवाग्राहीले लाभ लिन सक्छ भन्ने बारेमा प्रचार प्रसार गर्न तपाईहरुले सहयोग गर्नुहुनेछ भन्ने कुरा म पुरै विश्वास गर्छु र तपाईहरुलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। अर्को एउटा पनि 5-7 दिन पछाडि तपाईहरुले नयाँ डेभलपमेन्ट थाहा पाउनुहुन्छ होला। हामी त्यसमा गृह कार्य गरिराखेका छौँ। त्यो मैले विषय मात्रै भन्छु। हामीले यो वैदेशिक रोजगारीका सन्दर्भमा जस्तो डिमान्ड लेटर एटेस्टेसनको समस्या छ हैन, अथवा त्यसलाई चाहिँ म्यान पावर एजेन्सीहरू चाहिँ राजदूतावासै पुग्न पर्ने, त्यसपछि त्यसले आफ्नो काम त्यहाँ गरिसकेपछि केही भएन भने फेरि चाहिँ फर्काउनु पर्ने जो स्थिति छ, र हाम्रो चाहिँ फेमिसको पनि अर्को चाहिँ लगइनको प्रक्रिया छ उनीहरूको छुट्टै, अनि त्यो सबैलाई जोडेर त्यो म्यान पावर एजेन्सी वा कम्पनीहरू पनि राजदूतावास आउनु नपर्ने, पहिला सबै चाहिँ घर उनीहरूको कम्पनी अफिसबाटै गर्न सकिने, राजदूतावासले पनि त्यो प्रमाणीकरणको प्रक्रिया जो छ को निम्ति सबै ओके छ कि छैन भन्ने कुरा चाहिँ त्यहीँबाट उसले अनलाइन जानकारी दिने। हामीले चाहिँ वैदेशिक रोजगार विभागसँग पनि समन्वय गरेर छलफल गरिराखेका छौँ। हामीलाई 5-7 दिन लाग्छ भन्ने हाम्रो अहिलेसम्मको समझदारी छ। त्यसो भयो भने यसले चाहिँ अर्को कायापलट गर्छ। हामीले त्यो निर्णय भइसकेपछि तपाईहरुलाई यसरी नै हामी जानकारी गराउनेछौँ कि।
उपप्रधानमन्त्री श्रेष्ठले काउन्सिलर सेवालाई गाउँपालिका नगरपालिकाहरूबाट नै गर्न सक्ने अनलाइन प्रणाली सुरुवात गरिसकेको बताउँदै नेपाल प्रहरीको चारित्रिक प्रमाणपत्रका लागि गाउँपालिका नगरपालिकाहरूबाट नै गर्न सक्ने अनलाइन प्रणालीको व्यवस्था गरिसकेको बताउनुभयो। उहाँले काउन्सिलर सेवालाई अझ प्रभावकारी ढंगले अघि बढाउन काममा लागिरहेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा स्थिरता दिन र विकास गर्न नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले अहिले देश अप्ठ्यारो परिस्थितिमा रहेको बताउनुभयो। उहाँले गठबन्धनको सरकारले देशको आर्थिक विकास हुने सम्भावना नरहेको जिकिर गर्नुभयो। नेता कोइरालाले गठबन्धनले राजनीति स्थिरता दिन नसक्ने बताउँदै राजनीति स्थिर सरकार दिनुपर्ने जरुरी भइसकेको बताउनुभयो। उहाँले विगतका अनुभव हेर्दा पनि नेपाली कांग्रेस र नेकपा एमाले मिलेपछि मात्रै संविधान बनेको भन्दै उहाँले देशलाई विकास गर्न नेकपा एमाले र कांग्रेस मिल्नुको विकल्प नरहेको बताउनुभयो। कोशी प्रदेश सरकार अब के हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा नेता कोइरालाले अहिलेको कोशी सरकार संविधानको धारा 5बाट बनेको भन्ने हेक्का राख्नुपर्ने बताउनुभयो। कोशी सरकार विघटन भए मध्यावधिमा जाने प्रश्न रहेको बताउनुभयो।
त्यसको लागि यो अहिले जुन गठबन्धनहरू चलिरहेका छ नि, अहिले एमाले र माओवादीको, योभन्दा पहिले काङ्ग्रेस, नेपाली कङ्ग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन यस्तो गठबन्धनहरूले, र राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त अब हरेक प्रदेशमा आइसक्यो। सातैवटा प्रदेशमा पनि आयो, माथि पनि आयो। यो त हरेक वर्ष चेन्ज, सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिन जरुरी छ। जस्तो पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कङ्ग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ। 2 वर्षसम्म उहाँले विश्वासको मत लिनुपर्ने आवश्यकता छैन अहिलेको मुख्यमन्त्रीले। अर्को कुरा तपाईँको यसमा दुईटा धारणा आइरहेको छ। एउटा धारणा तपाईँको एमालेको प्रधानमन्त्री जुन बेला हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँले विघटन गर्नुभयो नि संसद। विघटन गर्दाखेरि धारा 3बाट एकैचोटि विघटन गर्नुभएको थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। 5मा नगइकन विघटन गर्नुभएको थियो। अहिले यो सरकार 5बाट बनेको हो भन्ने कुरा बुझ्न जरुरी छ। अल्पमतमा पनि छैन यो सरकार अहिले।
फिर्ता लिने त
अब फिर्ता लिनु पर्यो नि। राजीनामा दिने त नैतिकताको कुरा हो, दिने नदिने, तर दिनुपर्छ भन्ने छैन।
उहाँले अहिले कोशी प्रदेश सरकार अल्पमतमा नरहेको र समर्थन फिर्ता लिएपछि पनि राजीनामा दिने वा नदिने भन्नेमा नैतिकताको कुरा रहेको बताउनुभयो।
त्यसको लागि।
उहाँले राजीनामा नै दिनुपर्छ र विश्वासको मत लिनुपर्छ भन्ने नरहेको जिकिर गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाही, तात्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकार सहित 32 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल वायु सेवा निगमले खरिद गरेको वाइट बडी जहाजमा भ्रष्टाचार गरेको अभियोगमा आयोगले 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 बराबरको बिगो माग दावी समेत गरेको छ। आयोगले तात्कालीन सचिव एवं निगमका सञ्चालक समितिका अध्यक्ष शङ्कर प्रसाद अधिकारी, भन्सार विभागका तात्कालीन महानिर्देशक एवं निगम तात्कालीन सञ्चालक समितिका सदस्य शिशिर कुमार ढुङ्गाना, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछाने, सञ्चालक समिति सदस्य टेक नारायण आचार्य, निमा निरु शेर्पा र मुक्तिराम पाण्डे विरुद्ध पनि समान बिगो दावी गरेको छ। निगमका तात्कालीन सञ्चालक समिति सदस्य जीवन प्रकाश सिटौला र सञ्चालक समिति सदस्य अच्युत राज पहाडी विरुद्ध पनि समान बिगो दावी गरिएको छ। निगमका कामु निर्देशक रामहरि शर्मा सेढाई, कामु निर्देशक एवं हाल नायब महाप्रबन्धक जनकराज लाखा खेती, तात्कालीन उपनिर्देशक प्रभास कुमार कर्माचार्य विरुद्ध 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ बराबरको बिगो दावी गरिएको छ।
आज नेपाल वायु सेवा निगमको
निगमका तात्कालीन निर्देशक गणेश बहादुर चन्द, कामु निर्देशक कर्णबहादुर थापा विरुद्ध पनि समान बिगो दावी गरिएको छ। त्यसैगरी निगमका तात्कालीन नायब महाप्रबन्धक रमेश बहादुर शाह, वरिष्ठ क्याप्टन रविन्द्र कुमार शेरचन, काम निर्देशक रविन्द्र श्रेष्ठ, तात्कालीन कामु निर्देशक उपेन्द्र पौडेल, तात्कालीन कामु उपनिर्देशक श्रवण रिजा, तात्कालीन निमित्त निर्देशक पारस पौडेल, तात्कालीन निमित्त उपनिर्देशक उमेश पौडेल र तात्कालीन निमित्त उपनिर्देशक बृहतमान तुलाधर विरुद्ध पनि समान बिगो दावी गरिएको आयोगले जनाएको छ।
विदेशी गरी जम्मा दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दर्ता गराएको छ। यसमा 24 जना नेपाली सहित 8 जना विदेशी गरी जम्मा 32 जनालाई प्रतिवादी बनाइएको छ र यसको कुल बिगो 1 अर्ब 47 करोड 10 लाख 85,482 रुपियाँ 85 पैसा मागदाबी सहितको आरोपपत्र दर्ता भएको छ।
विमान आपूर्तिकर्ता प्रस्तावदाता कम्पनीका प्रतिनिधि जर्मन नागरिक, रोमानिया र माल्दोभाका नागरिक विरुद्ध पनि समान बिगो माग दावी गरिएको छ। एआरआर इन्टरनेसनल आइएनसीका प्रमुख लगायतका 5 जना विरुद्ध 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 बराबरको बिगो माग दावी गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। सरकारले श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहन तोक्ने सहित निर्णयहरू गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कानुन मन्त्रालयको प्रस्तावमा सो निर्णय गरिएको सञ्चार मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। त्यसैगरी सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रस्तावमा रामराजा सिंह स्वास्थ्य विज्ञान तथा प्रतिष्ठानको पूर्वाधार तथा विकास समितिको अध्यक्ष पदमा सप्तरीका डाक्टर पशुपति चौधरी र सदस्य पदमा सिराहाका वीरेन्द्र प्रसाद यादवलाई नियुक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
जाँदैछु। यो कानुन मन्त्रालयको प्रस्तावमा यो श्रम अदालतको मुकाम काठमाडौँमा रहने गरी तोकिएको थियो र यसपटक भक्तपुर जिल्लामा त्यसलाई तोक्ने गरेकोमा काठमाडौँ उपत्यकामा रहने गरी भनेर त्यो केही हामीले व्यवस्था मिलाएका छौँ र श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने भनिएकोमा त्यसको सट्टा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने भन्ने निर्णय भएको छ र यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि भएको छ। जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरी निवासी प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा सिराहा निवासी डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै अर्को पनि छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ र अरू बाँकी निर्णयहरू हामी फेरि यहाँहरूसँग छलफल गर्नेछौँ। गृहमन्त्रीको विषयमा जसरी संसदमा कुरा उठेको सन्दर्भमा तपाईँले कुरा उठाउनु भयो होला जस्तो मलाई लाग्यो र त्यो विषयमा प्रधानमन्त्रीज्यूले संसदमा बोलिदिनै सक्नु भएको छ र संसदीय समितिमा गृहमन्त्री स्वयंले पनि उपस्थित भएर त्यो कुरा बोलिराख्नु भएको छ र अहिले यथेष्ट तथ्य प्रमाण त्यस्तो खालको संसदीय समिति बनाएरै छानबिन गर्न पर्ने स्थिति नदेखिएको भएर बनेको छैन।
त्यस्तै सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान तथा प्रतिष्ठानको सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र सिंह कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको छ। अब आर्थिक समाचार। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम लाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम झण्डै 70% सम्पन्न भएको छ। दोस्रो चरण अन्तर्गत 70% काम सकिएसँगै बाँकी अबको 3 महिनाभित्र सम्पन्न गर्ने गरी काम तीव्र पारेको नेपाल आयल निगम मध्य प्रादेशिक कार्यालय अमलेखगञ्ज बाराले जनाएको छ। परियोजनाको दोस्रो चरण अन्तर्गत भारतीय आयल निगमले अमलेखगञ्ज स्थित डिपोमा 4100 किलो लिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क र पेट्रोल ढुवानीका लागि 24 पूर्ण स्वचालित loading bay, refill pump house र प्रयोगशाला निर्माण गरिसकेको कार्यालयका प्रमुख विनीत मणि उपाध्यायले जानकारी दिनुभयो। परियोजना अन्तर्गत फायर फाइटिङ सिस्टमको स्तर उन्नति, पानी र तेल छुट्याउने OWS system तथा PMCC कक्ष निर्माण अघि बढेको उहाँको भनाइ छ। उहाँका अनुसार अहिले निर्माणाधीन अवस्थामा रहेका 2 पेट्रोल ट्याङ्क मध्ये एउटा नेपाल आयल निगमको र अर्को भारतीय आयल निगमको लागतमा बनिरहेका छन्। दोस्रो चरणको काम सकिएपछि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेलको आयात हुनेछ। पाइपलाइनबाटै पेट्रोलियम पदार्थ आयात हुँदा प्राविधिक नोक्सानी शून्य हुने, ढुवानी भाडा बचत हुने तथा वातावरणीय प्रदूषण कम गर्न सहयोग पुग्ने कार्यालय प्रमुख उपाध्यायको भनाइ छ। यो परियोजना सम्पन्न भएसँगै अमलेखगञ्ज डिपोमा डिजलको भण्डारण क्षमता 24,840 लिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्नेछ। झण्डै 90 दिनका लागि इन्धन भण्डारण गर्ने सरकारको नीति अनुसार निगमले थप 5-5 हजार किलोलिटर क्षमताको 2 ट्याङ्की निर्माण अघि बढाएको प्रमुख उपाध्यायले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा गएको शक्तिशाली भूकम्पका कारण अहिलेसम्म कम्तीमा 17 जनाको ज्यान गएको छ। कम्पनीमा 900 जना भन्दा धेरै घाइते भएको ताइवानको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भत्किएका संरचनामा च्यापिएका 127 जनाको खोजी भइरहेको छ। ताइवानको पूर्वी तटीय क्षेत्रमा हिजो बिहान 7.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पका कारण ताइवान र छिमेकी देशमा सुनामी आउन सक्ने चेतावनी जारी गरिएकोमा पछि चेतावनी फिर्ता गरिएको छ। भूकम्पका कारण पहाडी भेगका ठाउँ ठाउँमा पहिरो गएको छ। हुआलियन सहरमा धेरै भवन भत्किएका छन्। त्यहाँ उद्धार कार्य चलिरहेको छ। सडक र रेल लाइन अवरुद्ध भएको खबरमा उल्लेख छ। ताइवानका धेरै ठाउँमा विद्युतीय आपूर्ति र इन्टरनेट अवरुद्ध पुगेको छ। ताइवानका अधिकारीले यो 25 वर्ष ताकै त्यहाँ गएको सबैभन्दा शक्तिशाली भूकम्प भएको बताएका छन्। इजरायलको आक्रमणमा परेर 4 जना सहायताकर्मी मारिएपछि सहायता संस्था वर्ल्ड सेन्टर किचनसँग अरू विभिन्न संस्थाले गाजामा सञ्चालन भइरहेको सहायता कार्यक्रम धमाधम स्थगित गर्न थालेका छन्। गाजामा सहायता सामग्री उपलब्ध गराइरहेको अमेरिकी परोपकारी संस्था एनेराले पनि आफ्ना स्थानीय कर्मचारी र उनीहरूको परिवारहरूले सामना गरिरहेको बढ्दो जोखिमको कारणले काम स्थगित गरेको बीबीसीले जनाएको छ। गाजामा यी दुई संस्था मिलेर हप्तामा 20 लाखका लागि खानाका सेवा दिइरहेका थिए। यसअघि संयुक्त राष्ट्रसङ्घले इजरायलले सहायता वितरणमा लगाएको प्रतिबन्ध र निरन्तरको आक्रमणका कारण क्षेत्रको आधा जनसङ्ख्या अर्थात् 10 लाख भन्दा धेरै मानिस भोकमरीमा फसेको जनाएको थियो। सहायता संस्थाहरूले काम रोक्न थालेपछि गाजापट्टिका धेरै प्यालेस्टाइनीहरूले आफ्नो परिवारलाई कसरी खुवाउने भनेर चिन्ता व्यक्त गरेका खबरमा उल्लेख छ। गाजावासीले सामना गरिरहेको भोकमरीको समस्या विकराल हुँदै जाने राष्ट्रसङ्घले चेतावनी दिइसकेको छ। गएको अक्टोबरमा इजरायल र गाजाबीच युद्ध सुरु भएदेखि अहिलेसम्म 197 जना सहायताकर्मीले ज्यान गुमाएका खबरमा उल्लेख छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।